ल 15 को पनि त्यस्तो गाह्रो छैन है, 15 सजिलै छ, त्यस्तो गाह्रो मान्नै पर्दैन। ल सुरुमा चाहिँ हाम्रो यो ओछारिम भनेको छ। ओछारिम भनेको र फोक्चाङ भनेको कपडा लगाइ है, ड्रेसिङ भन्छ नि, कपडा लगाउने तरिका के सर कस्तो लगाएको छ त्यो मान्छेको पहिरन कपडा लगाए भन्छौँ नि, त्यसलाई चाहिँ ओछारिम अथवा चाहिँ फोक्चाङ भनेर भन्छ है। कपडाहरू लगाए ड्रेसिङ भन्छौँ हामी, त्यही हो है। ओछारिम अथवा चाहिँ फोक्चाङ भनेको दुइटा एउटै रहेछ, कपडा लगाई भनेको है, कपडा लगाई भनेको। अनि यो चाल्दा छोटो हुनु भइहाल्यो है, चाल्दा भनेको के हो, छोटो हुनु। अनि यसको उल्टो खिल्दा भनेको लामो हुनु है। चाल्दा भनेको छोटो हुनु, खिल्दा भनेको लामो हुनु है। चाल्दा भनेको छोटो हुनु, खिल्दा भनेको लामो हुनु। यो खमुनसेक भनेको कालो, कामानसेक पनि भन्छ है, कामानसेक। ल यो कामानसेक है। यो खमुनसेक भनेको पनि कालो रङ भन्ने हुन्छ। यो प्रायः चाहिँ हामीले यो उसमा पढ्नुपर्छ कि कोरियामा चाहिँ मान्छेहरू बित्यो अथवा मान्छेलाई चाहिँ उ गर्न लैजानु पर्यो भने त्यति बेला चाहिँ उ लाउनुपर्छ कि कालो कपडाको कालो रङको चाहिँ कपडाहरू लगाउनुपर्छ। कामानसेक है, यस्तो कामानसेक लेखौँ त, यो भन्दा पनि यस्तो है, कामानसेक। यो कामानसेक भनेको कालो कपडा भनेको है, कामानसेक भन्दा। यो खमुनसेक पनि कालो है, खमुनसेक पनि कालो, अनि यो कामानसेक पनि सेक पनि कालो है, कामानसेक पनि कालो, खमुनसेक पनि कालो, यो दुइटै रङहरू। यसमा चाहिँ मेनली रङहरू छ, रङ चाहिँ एकदम कन्ठै गर्नु होला है, अब चाहिँ इम्पोर्टेन्ट छ। ल ओत बनेको लुगा अथवा कपडा भइहाल्यो, हामीले यसलाई उइरिउ भन्यो भने पनि लत्ता कपडा लुगा भन्ने हुन्छ है। अब त्यसपछि गएर अर्को यो छन भनेको पनि लुगाहरू है, कपडा भन्ने हुन्छ है, र चाहिँ हामीले अनि ओत भनेको कपडा भइहाल्यो, अनि उइरिउ भन्ने लत्ता कपडाहरू भइहाल्यो, छन भनेको सुतीको कपडाहरूलाई छन भन्छ प्रायः है, छन भइहाल्यो। ल अनि यो एक्सेसरी भन्छ, यो एक्सेसरी भनेको गहनाहरू अथवा एक्सेसरिज नै भन्छ नि, जस्तो शरीरमा हामीले लाउनेहरू लुगाभन्दा बाहेकका के गरगहनाहरू, टोपीहरू, चस्माहरू, मास्कहरू, कानको त्यो बालीहरू होइन, त्यो घाँटीको सिग्रीहरू, त्यो सबै एक्सेसरीभित्र पर्छ कि है, एक्सेसरी आइटमहरूभित्र पर्छ। गहनाहरू, गहना भन्नुहुन्छ भने ठिक छ, अब टोपी कसरी गहना भयो भन्नु होला, शरीरमा सजाउने अन्य चिजहरूलाई एक्सेसरी भन्छ, गहना भन्ने अथवा एक्सेसरी भन्नुहोस्। सेक्काल अथवा यो सेक्साङ अथवा सेक भनेको कलर है, सेक्काल अथवा सेक्साङ अथवा सेक भनेको के हो त, कलरहरू रङहरू भनेको। अनि उइसाङ भनेको पोसाक कपडा, त्यही हो, उइसाङ पनि कपडा, उइरिउ पनि कपडा है, उइसाङ पनि कपडा, उइरिउ पनि कपडा, ओत पनि कपडा, यो उइसाङ पनि के हो त कपडा भनेको है, उइसाङ भनेको नि कपडा भनेको। छन्थोङ परम्परागत पुरानो भनेको है, मौलिक पुरानो, मौलिक भन्छौँ नि हामीले, अब मौलिक भनेर बुझ्न पनि ठिक छ, मौलिक पुरानो मौलिक है। साङ्थे अवस्था सिचुएसन भइहाल्यो। थिसछु टी सर्ट, इप्ता लुगाहरू लगाउनलाई इप्ता भन्छ। यो छाम्बा अनि छम्ब दुइटै चाहिँ ज्याकेट भनेको है, छाम्बा पनि हुन्छ अनि छम्फ पनि हुन्छ, दुइटैलाई ज्याकेट भनेको। अनि यो छङ भन्ने बित्तिकै जिन्स अनि फाजी भनेको प्यान्ट है, छङ भनेको जिन्स, फाजी भनेको प्यान्ट। त्यसपछि गएर छिमा स्कर्ट भइहाल्यो होइन त, छिमा भनेको स्कर्ट भइहाल्यो। अब स्कर्ट चाहिँ अब केही भनिराख्नै पर्दैन क्या, त्यसको बारेमा होइन त भनिराख्नै पर्दैन। फान फाजी, यो फान भनेकै आधा हो है, फानको मतलब आधा, अनि यो फिनको मतलब खाली है, फान भनेको आधा, फिन भनेको खाली, अब फाजी भनेको प्यान्ट, हाफ प्यान्ट भइहाल्यो। वान पिस भनेको वान पिस लुगा हुन्छ नि, वान पिस भनेको एउटै पिस के, सिङ्गल पिस, माथिदेखि तलसम्म एउटै, त्यही हो वान पिस भनेको है। अहिले चित्र देखिहाल्छौँ, वान पिस भनेको वान पिस भइहाल्यो। सिन्दा लगाउनु, खुट्टामा लगाउने कुराहरू, अब जुत्ता सिन्दा, चप्पल सिन्दा, याङमाल सिन्दा, जुत्तामा लगाउने कुराहरू सिन्दा भयो है, मोजाहरू यिनीहरू सिन्दा भयो। उन्दोङवा खेलकुद जुत्ता, खेल स्पोर्ट, स्पोर्ट्स सु भनेको है, स्पोर्ट्स सु भनेको खेलकुद अथवा खेल जुत्ता भनेको स्पोर्ट्स सुहरू भइहाल्यो। सुल्लिफ चप्पल भइहाल्यो। खुदु भनेको फर्मल जुत्ता अथवा छालाको जुत्ता भनेर बुझौँ न, कालो जुत्ताहरू हुन्छ नि, छालाको जुत्तालाई हामीले खुदु भनेर भन्छौँ है। याङमाल मोजा भइहाल्यो। छाङवा लामो बुट अथवा गमबुट है, लामो बुट अथवा गमबुट। आन्ग्यङ चस्मा, सनग्लास भनेको सनग्लास कालो चस्मा, त्यो घाममा लाउने चस्मा हुन्छ नि कालो चस्मा, त्यसलाई चाहिँ हामीले सनग्लासु भन्छौँ है, कालो चस्मालाई सनग्लासु। मोजा टोपी, सुदा लगाउनु टोपी अथवा चस्मा अथवा मास्क पनि है, मास्क लगाउनलाई पनि सुदा प्रयोग गरिन्छ है। सुदा भनेको टोपी लगाउनु पनि सुदा, चस्मा लगाउनु पनि सुदा, मास्क लगाउनलाई पनि सुदा। छुछे भनेको मुख्य व्यक्ति अथवा कर्ता भनेर बुझ्दा हुन्छ। छुछे भनेको कर्ता अथवा मुख्य व्यक्ति भनेर बुझ्नुहोस्। यङहुवाग्वान खुक्चाङ भनेको मुभी हल है, यङहुवाग्वान र खुक्चाङ भनेको मुभी हल, सिनेमा हल भइहाल्यो। आफै अगाडि भइहाल्यो, आफ मात्र भनेको अगाडि हो, ए भनेको त पार्टिकल भइहाल्यो, आफै भनेको अगाडि भनेको। पाल्गानसेक रातो कलर है, पाल्गानसेक भनेको रातो कलर। अनि यो छुवाङसेक भन्यो भने छुवाङसेक भनेको सुन्तला कलर है, छुवाङसेक भनेको सुन्तला कलर भनेको। नोरानसेक पहेँलो कलर, छोरोकसेक हरियो कलर, हानुलसेक आकाशे रङ भइहाल्यो। फारानसेक भनेको निलो है, फारानसेक भनेको निलो भइहाल्यो। फोरासेक बैजनी कलर, अनि खुनहोङसेक भनेको गुलाबी कलर। यो चाहिँ विवाहमा चाहिँ बेहुलीको आमाले चाहिँ लगाउने कलर हानबोक यस्तै हुन्छ कि खुनहोङसेकको हुन्छ। अनि होएसेक भनेको चाहिँ खरानी कलर भयो। कामानसेक कालो, अघि खमुनसेक थियो नि त, अघि माथि खमुनसेक आएको थियो, अहिले यहाँ चाहिँ कामानसेक आयो। हायानसेक अथवा वेनसेक है, यो वेनसेक अथवा हायानसेक भनेको चाहिँ दुइटै भनेको चाहिँ सेतो भनेको है, हायानसेक पनि भन्छ वेनसेक पनि भन्छ है। हेर्नु त वेनसेक हेर्नु त कस्तो छ, हायानसेक पनि सेतो रहेछ, वेनसेक पनि के रहेछ सेतो। लेखौँ है, पछि काम लाग्छ। ल हायानसेक पनि सेतो, वेनसेक पनि सेतो। खालसेक भनेको खैरो कलरको, खालसेक भनेको खैरो। खेरोनसिक विवाह पार्टी। यो फाक्ता भनेको उज्यालो हुनु भनेको अलिकति कुनै कपडाहरू उज्यालो कपडा हुन्छ, थाहा छ तपाईँहरूलाई? सर रङको नाम नपढे हुन्छ? होइन होइन, रङ पढौँ है, पढेको राम्रो। अब यस्तो हो, अब यहाँ चाहिँ एक्सर्साइजरमा रङको बारेमा दिया छ र अब पढौँ भन्ने हो, नभए चाहिँ अब पढ्दा राम्रो हो नि त। यो कतिवटा नै छ र, जम्मा 12वटा जस्तो छ, 12वटा मिनिङ त हो क्यारे, के छ र अनि? 12वटा मिनिङ हो, मिनिङै त पढ्ने हो त, मिनिङ पढाए जस्तै त हो त नि। पढ्दा राम्रो, पढ्दा एकदम राम्रो, राम्रो पढ्दा, नपढ्दा पनि त्यति साह्रो असर चाहिँ पार्दैन, किन भन्दा इक्जाममा चाहिँ ब्ल्याक एन्ड व्हाइटमै हो चित्रहरू सोध्ने। योभन्दा अगाडिकोसम्म चाहिँ ब्ल्याक एन्ड व्हाइटमै थियो क्यारे, अहिले चाहिँ रङ्गिन सोध्यो भने त्यति बेलामा गाह्रो नि त, अनि त्यति बेलामा गाह्रो हुन्छ। त्यो भएर पढेकै राम्रो है। यो कुरा पढ्ने यो कुरा नपढ्ने भनेर म भन्दिनँ, बुकमा दिएको सबै कुराहरू जे होस् पढौँ मजाले है। फाक्ता भनेको उज्यालो हुनु भनेको यस्तो चमकदार कपडा हुन्छ कि कुनै कुनै कपडाहरू हेर्दा पनि अँध्यारो जस्तो देखिन्छ, कुनै चाहिँ एकदम उज्यालो देखिन्छ नि, त्यो चाहिँ यहाँ त्यस्तो कुराहरू गर्न खोजेको। फाक्ता भनेको उज्यालो, अदुप्ता भनेको अँध्यारो, लुगा कस्तो अँध्यारो खालको छ, यो कलरै अँध्यारो छ भन्छौँ नि, त्यही हो। अनि एनफिल पेन्सिल भइहाल्यो, छेक किताब, यप्पुदा राम्री हुनु सुन्दर हुनु, तात्तु धादा न्यानो हुनु, मासिकता मिठो हुनु, खिगा खुदा ऊ चाहिँ अग्लो हुनु, छुप्ता चिसो हुनु, नाल्सी मौसम हो, सागुवा स्याउ भइहाल्यो, सपिङ मल भनेको सपिङ मल भइहाल्यो, माउमे थुल्दा अथवा छोवा आधा भनेको मन पराउनु, माउमे थुल्दा अथवा छोवा आधा भनेको मन पराउनु भइहाल्यो। हाङ्गोके कोरियाको, हानबोक कोरियाली परम्परागत लुगा है, जस्तो हामी दौरा सुरुवाल भन्छौँ क्यारे नेपाली त्यो पोसाकलाई ढाका टोपी दौरा सुरुवाल भने जस्तै कोरियाको आफ्नै पुरानो मौलिक पोसाकलाई हानबोक भनेर भनिन्छ है। हानबोक भनेको कोरियाको आफ्नै चाहिँ पुरानो पोसाक भनेको। अनि सेक्साङ भनेको रङ्ग भइहाल्यो अथवा रङ भइहाल्यो, अनि त सेक भइहाल्यो। वारे आधा भनेको चम्किलो हुनु कि एकदम आकर्षित हुनु भनेर पनि भन्न सक्छौँ, आकर्षित हुनु कि होइन, आकर्षित हुनु, वारे आधा। डिजाइन भनेको डिजाइनै भइहाल्यो। उवा आधा भनेको उवा हुनु के, जस्तै सुन्दर र सौम्य भनेको मतलब उवा हुनु, वाउ हुनु के, वाउ जस्ट वाउ हुनु भन्छ नि हामीले। उवा आधा भनेको वाउ हुनु के, एकदम सुन्दर हुनु, वाउ कस्तो राम्रो के भन्ने हुन्छ नि, त्यही कुराहरू। आरुमदाप्ता सुन्दर हुनु भइहाल्यो। सल्लाल कोरियन नयाँ वर्ष, तुप्पल हादा विशेष हुनु है। त्यसपछि गएर छुङ्ग्यो हादा महत्त्वपूर्ण हुनु। छन्थोङ हानबोक परम्परागत पोसाक हानबोक भनेको है, परम्परागत भनेको पुरानो हानबोक भन्न खोजेको के होइन। अब हाम्रोमा पनि पहिला पहिला सुरुमा लाउने दौरा सुरुवाल जस्तो अहिले हुँदैन नि त, अलिकति फरक त हुन्छ गाडी। पहिलाको दौरा सुरुवाल दिनकै डेली लगाउँ भने गाह्रो हुन्छ नि, त्यस्तै चाहिँ अहिलेको पुरानो हानबोक पनि डेली लाइफमा लाउँदा अलिकति गाह्रो हुन्छ कि।
त्यही कुरा चाहिँ एकदम बिस्तारै बिस्तारै सुधार्दै आएर सजिलो सजिलो बनाउँदै आएको। नामसङ पुरुष अथवा नाम्जा अथवा नाम है, नाम्जा अथवा नाम मात्र भन्छ। यो भनेको पुरुषहरू भइहाल्यो। नामसँग हानबोक भनेको पुरुषको हानबोक भनेको। फाजी पाइन्ट, छगोरी कोट जस्तो माथिल्लो लुगा भनेको टी सर्ट जस्तै जस्तै हुन्छ एउटा, त्यो हामीले माथिपट्टि के भन्छौँ त्यसलाई दौरा नै भन्छौँ नि, त्यो बाँध्नेवाला खुट्टा बाँध्ने जस्तो हुन्छ क्या, त्यो साइड साइडमा यसरी बाँध्ने खालको लुगा, अनि यसरी यहाँबाट यहाँबाट ल्याएर बाँध्ने खालको हुन्छ क्या अगाडिपट्टि, त्यसलाई छगोरी भन्दो रहेछौँ। अनि छोक्की भनेको भेस्ट हो है, छोक्की भनेको भेस्ट हो। खुसङ थोइदा मिलेर बनिनु अथवा बन्नु भनेको। एसङ हानबोक महिलाको हानबोक भयो। छिमा स्कर्ट भइहाल्यो। छायन सुरौन भनेको स्वाभाविक अथवा चाहिँ यसलाई प्राकृतिक भनेर बुझ्न सक्छ है, स्वाभाविक भन्नाले प्राकृतिक, प्राकृतिक। छुरुम भनेको भुजा अथवा चाउरी, चाउरी भन्न सक्छौँ कि। जस्तो अब भुजा परेको भन्छ नि हामीले, भुजा परेको अथवा त्यसलाई चाहिँ मुजा पर्या भन्छौँ या भुजा पर्या भन्छौँ, त्यो चाहिँ घुमुक्कै घुमुक्कै बनाएको त्यो सारी लाउँदा हामीले बनाउँछौँ नि, त्यसलाई चाहिँ छुरुम भन्छ। अनि फुङसङ हादा भनेको भरिपूर्ण हुनु, एकदम चाहिँ पूर्ण हुनु, भरिपूर्ण हुनु। अनि यो सेलुएत भन्छ, सेलुएत भनेको चाहिँ यसलाई चाहिँ हामीले आकृति अथवा त्यसको बाहिरी रूप भन्न सक्छौँ कि, त्यसको आकृति अथवा त्यसको चाहिँ बनावट भनेर भन्न सक्छौँ है, त्यसको बनावट भन्दा पनि हुन्छ। एकदम भरिपूर्ण बनावट भनेको जस्तो सुकै बनावटमा पनि। छेहेङ शरीरको बनावट है, यो छेहेङ भनेको शरीरको कस्तो छ त बनावट, मोटो पातलो होइन, अग्लो मान्छे होचो मान्छे। औलिदा भनेको मेल खानु अथवा सुहाउनु भनेको। छाङजम राम्रो पक्ष फाइदा, अनि यो थान्जम भनेको बेफाइदा है। यसलाई चाहिँ हामीले इइक पनि भन्न सक्छौँ, इइक भनेको पनि राम्रो पक्ष। हेथेक भनेको पनि पढ्नुपर्छ, हेथेक भनेको पनि लाभ अथवा फाइदा है, लाभ अथवा फाइदा इइक पनि। अनि त्यो थान्जम अथवा चाहिँ फुल इइक भन्छ क्या, फुल इइक है, त्यो फुल इइक भनेको पनि बेफाइदा नि त। थान्जम अथवा फुल इइक भनेको चाहिँ बेफाइदा घाटा भन्ने भयो भने इइक छाङजम हेथेक भनेको चाहिँ यो चाहिँ के रहेछ, लाभहरू भन्ने रहेछ। अनि फेङसाङ बोक भनेको, फेङसाङ भनेको, फेङ भनेको सामान्य, साङ भनेको जीवनयापन, दैनिक जीवन अथवा सामान्य पहिरनको रूपमा भनेको के, दैनिक जीवनयापन प्रयोग गर्ने भने सामान्य प्रयोगको भन्न खोजेको। फुलफ्यनादा असहज हुनु, फ्यनादा भनेको सहज हुनु है, फ्यनादा भनेको सहज हुनु, फुलफ्यनादा असहज हुनु। जम भनेको यहाँ चाहिँ पक्षहरू भन्ने बुझिन्छ। अब पोइन्ट भनेर नबुझौँ, यहाँ चाहिँ बिन्दु भन्दा पनि हामी के बुझौँ भन्दाखेरि यसलाई चाहिँ पक्ष भनेर बुझ्दा हुन्छ। पोइन्टहरू भनेको खेर्याङ आधा भनेको सुधार्नु है, खेर्याङ आधा भनेको के हो त सुधार्नु भनेको। मानाजिदा धेरै हुँदै जानु। सेङवाल हानबोक दैनिक परेको हानबोक भनेको अथवा जीवनयापनमा प्रयोग गर्ने हानबोक। थान्सुन आधा सरल हुनु। सिल्यौचक इदा भनेको व्यावहारिक हुनु के, प्रयोगात्मक भन्छौँ नि अब हामीले। प्रयोगात्मक भनेको अब एकदम प्रयोग गर्न मिलिराख्ने है, जुन काम गर्दा पनि युज गर्न मिल्ने, इजी हुने। फ्यनादा आरामदायी अथवा सहज हुनु है, फ्यनादा भनेको एकदम आरामदायी अथवा सहज हुनु भनेको। अच्छा ल, फेनुहा परिवर्तन भइहाल्यो। थेजुङहा भनेको लोकप्रियता अथवा सार्वजनिकरण भनेको त्यसको लोकप्रियता, त्यसको इन्गी भन्छौँ क्या हामीले, इन्गी है। थेजुङहा अथवा इन्गी भनेको त्यसको लोकप्रियता, त्यसको चाहिँ सार्वजनिकरण, त्यसको माया भनेको। खियहादा योगदान दिनु। यल्याङ भनेको उमेर, नाई भनेको पनि उमेर, यन्से भनेको पनि उमेर है। ल अन्त यो नाई भनेको पनि उमेर, यन्से भनेको पनि उमेर, अनि एल्याङ भनेको पनि उमेर रहेछ। एकखाल भूमिका, उनीहरूको रेस्पोन्सिबिलिटी भूमिका भन्छौँ नि। अन्त यो खेथोङ भनेको चाहिँ श्रेणी भन्न सक्छौँ कि है, लेभल, त्यसको श्रेणीहरू भन्न सक्छौँ। छमछान भनेको शालीन र सभ्य भनेको, अलिकति सभ्य खालको शालीन खालको भन्छौँ नि। अनि थाना आधा सुन्दर र शिष्ट हुनु भनेको। छोएगुन हालसालै। अनि फेसुथिबल भनेको फेस्टिभल भनेको है, फेसुथिबल भनेको फेस्टिभल, महोत्सवहरू, पर्वहरू भन्छौँ, फेस्टिभल भइहाल्यो। अनि फेसन सो भनेको त फेसन सो नै भइहाल्यो। कतैतिर फेसन सो भनेको लुगाहरू यसो सो अफ गर्ने हुन्छ क्या, कस्तो लुगा चाहिँ के छ भनेर त्यो फेसन सो। सेगेचक विश्वव्यापी संसार पुरै भनेको। नल्ली व्यापक रूपमा भनेको एकदम अस्ति हामीले यो 12मा पढेको थियौँ नि, सबभन्दा धेरै नल्ली, सबैभन्दा धेरै चाहिँ सहरमा धेरै नल्ली एकदम व्यापक भएको यातायात भनेको यो खोसोक बस्छु भनेर पढेको थिएनौँ। यो नल्ली भनेको व्यापक रूपमा भइहाल्यो। अनि आल्लिदा चिनाउनु, जानकारी दिनु भनेको देखाउनु के, कसैलाई जानकारी दिनु है, आल्लिदा देखाउनु, जानकारी दिनु। नोर्यक प्रयास भन्छ। सिधो भनेको पनि कोसिस प्रयास है, सिधो भनेको पनि कोसिस प्रयास। पाङ पाउरोटी, फरिदा फाल्नु फ्याँक्नु भइहाल्यो। खेवान आधा साँटफेर गर्नु, साटासाट गर्नु। इङ्गी लोकप्रियता, त्यही चाहिँ अघि थेजुङ वा जस्तै लोकप्रियता भइहाल्यो। पुल्दा भनेको तान्नु बटुल्नु भनेको है, पुल्दा भनेको के हो त? तान्नु बटुल्नु भनेको। यसमा मिनिङ यही छ। च्याप्टरमा मिनिङ आउँदा पनि सरसर्ती मिनिङहरू चाहिँ लेख्नु होला, सार्नु होला, जस्तो हामीलाई सजिलो हुन्छ कि मिनिङहरू यसो हेर्दै गर्दा। ल यो ओछारिम भनेको के हो अरे? कपडा लगाइ भनेको है, कपडाको लगाइ भन्ने स्टाइलहरू। ओछारिम भनेको क्लोथिङ भनेको छ नि त, ड्रेसिङ अथवा क्लोथिङ भन्छ यसलाई चाहिँ। अब कपडालाई ओत पनि भन्छ, मैले अघि पनि भनिहालेँ। अनि यो उइसाङ भनेको पनि कपडा है। अनि यो उइबोक पनि भन्छ कहिले कता, उइबोक भनेको पनि कपडाहरू भइहाल्यो। यिनीहरू भनेको सबै कपडा, उइरिउ पनि कपडा, कपडा। दीपक माइक अफ गर्नुहोस् त, तपाईँको माइक अन छ तपाईँको। ल हेर्नु त, ओत भनेको पनि कपडा, उइसाङ भनेको पनि कपडा, उइबोक भनेको पनि कपडा रहेछ। अनि यो भनेको लत्ता कपडाहरू भनेको। त्यसपछि गएर फोक्चाङ र ओछारिम भनेको त ड्रेसिङ भइहाल्यो। अनि यो छारिमसे भनेको पनि कपडाको लगाइ भनेको है। ओछारिम अनि छारिमसे अथवा चाहिँ फोक्चाङ, यो फोक्चाङ है, यो फोक्चाङ, त्यसपछि गएर ओछारिम अनि छारिमसे, यो तिनटै भनेको क्लोथिङहरू, कपडा लगाउने कुराहरू भनेको। अब मुनिपट्टि हेरौँ त। ल अब यिनीहरू हेर्दैछन्, हेर्नु त पहिला यिनीहरूले के हेर्दैछन् केही कुराहरू। अब यो दुईटा मान्छे कुरा गर्दैछन्, दुईटा केटीहरू केटाको बारेमा कुरा गर्दैछ। अब मादुसिगा नुगुएयो भनेको मादुजी को हो भन्दैछ। अब यो दुईवटा मध्येमा मादुजी को हो त भन्दैछ। मरिगा चालबुन कपाल छोटो भएको अरे भनेको दुईवटा मध्ये कपाल छोटो भएको भन्यो। यति बेला पनि हामीले थाहा पाइहाल्यौँ। अब कपाल छोटो भएको सारा यो मान्छेहरू भने चाहिँ हामीले पत्ता त लायौँ है, कपाल यसको र यसको कम्पेयर गर्ने नै छोटो यसको छ, मादु यही रहेछ भन्ने बुझ्यौँ। अझ थप बुझ्नको लागि खमुनसेक ओसुल इपको इसयो, कालो रङको कपडा लगाइरह भनेपछि त यसले त सेतो लगाएको छ, कालो लगाउनेको हो यो। अब यो भयो मादु के। यसरी मान्छे चिन्न पनि सकिन्छ। जस्तै हामी कहिलेकाहीँ बाहिर मानिसहरू खोज्न गए हुन्छ, तपाईँलाई थाहा छ। कहिलेकाहीँ नयाँ मान्छे, एकदम नयाँ मान्छे कहिलेकाहीँ आयो भने हामी चाहिँ ल यतै यहीँ उभिएर बस भन्छौँ, गएर हेर्दा हुँदैन। फोन गर्ने बेलामा कहाँ हो अनि के लगाएको छौ ल भन त, टोपी लगाएको छौ हो, झोला भिरेको छौ हो, कालो कपडा लगाएको छौ, जिन्स प्यान्ट लगाएको छौ भन्छ नि, त्यही हो के ए तिमी पो भन्ने थाहा हुन्छ नि त। हो त्यो सिचुएसनमा हामीले के हुन्छ त, यसरी कपडाहरूको लगाइको बारेमा चाहिँ हामीले बुझ्न सक्छौँ। यही हो ओछारिम भनेको कपडाको लगाइको बारेमा हो। र हामी मुनबपमा आएर पढ्नेछौँ गोइत्ता साङ्थे अवस्था। गोइत्ता भनेको यी रहेको, साङ्थे भनेको अवस्था। यो कस्तो हो भन्दाखेरिमा तपाईँले कुनै पनि काम कम्प्लिट गरिसक्नु भएको हुन्छ त्यो काम, तर त्यसको असर अहिले पनि हाम्रो बडीमा छँदैछ भने गोइत्ता लाउने हो कि। एउटा चाहिँ हामीले यी रहेको भनेर पढ्छौँ, जस्तै मक्ताको मक्को इसयो खाइरहेको, त्यो काम सुरु गर्यो कम्प्लिट छैन, त्यो के भयो खाइरहेको भयो, त्यो चाहिँ त्यसलाई चाहिँ छिन्याङ भनेर भन्छ कि कन्टिन्युसलाई। त्यो एउटा हामी अहिले पढ्छौँ 19-20तिर गएर पढ्छौँ। छिन्याङ भयो भने यो चाहिँ तपाईँको साङ्थे अवस्था। जस्तै तपाईँले चाहिँ चस्मा लगाइरहनु भएको, चस्मा लाउने काम सकिसक्यो, तर चस्मा त तपाईँको आँखामा छ नि त। त्यति बेलामा आन्क्याङ्गुल सुगैसयो, मैले चस्मा लगाइरहेको छु है भनेको मेरो आँखामा चस्मा छ, मेरो फेसमा चस्मा छ कि। तपाईँले लगाउने काम कम्प्लिट गरिसक्नुभयो, अहिले पनि हात त्यहीँ चस्मा त्यहीँ म त लगाइरहेको छु है भन्ने होइन, हात तपाईँको अर्कै काम गरिरह, तपाईँको त्यहाँ चस्मा तपाईँले लगाइसक्नु भएको छ, यसलाई भन्छ तपाईँको गोइत्ता के इरहेको छु भनेको मैले कालो कपडा लगाइरहेको छु। यहाँ भन्यो नि कालो कपडा ओसुल इपको इसयो लगाइरहेको छ भन्यो, भनेको अहिले यो मान्छे पिराख नि त, लगाएको छ र छैन नि त, भनेको कालो कपडा लगाउन लागेको काम चाहिँ कम्प्लिट भइसक्यो, अहिलेसम्म पनि यसको बडीमा छँदैछ भनेको गोइत्ता रहेछ कि। एउटा गोइत्तालाई साङ्थे भनेर बुझ्यौँ, एउटा गोइत्तालाई छिनेङ भनेर बुझ्छौँ। यो गोइत्ता भनेको कुनै पनि काम गरिसक्नुभयो तर त्यसको असर चाहिँ अझै पनि तपाईँको बडीमा छँदैछ भने त्यो चाहिँ गोइत्ता हो है। अर्को चाहिँ हामी न र उनको बारेमा पढ्छौँ। यो भनेको क्युभिएसटी प्लस न र उन भनेको के हो त? सिधै नाउन बनाउँछ। क्युबिएसटीमा के लाग्छ? न र उन, नुन चाहिँ लाग्दैन है, क्युबिएसटीमा नुन चाहिँ लाग्दैन। इत्ता र अप्ता बाहेक अरू कुनैमा पनि के हुँदैन, नुन लाग्दैन। क्युबिएसटीमा जहिले पनि न र उन लाग्छ। न र उन लाग्यो भने पछाडि ट्याक्क चाहिँ नाउन आउनु पर्यो कि, न र उन लाग्यो भने पछाडि नाउन आउनु पर्यो। क्युबिएसटी प्लस न र उनको पछाडि ठ्याक्कै नाउन आउनु पर्यो, यहाँ पछाडि ठ्याक्कै नाउन आउँछ कि। अब यही कुरा तपाईँको भिएसटीमा लागेर न र उन लाग्यो भने एको भन्ने भइहाल्यो नि, एको भने त पास्ट, जस्तै मक्ता, मक्ता भनेको खानु, मगुन भन्यो भने खाएको भन्ने भयो कि। तर त्यस्तो यहाँ हुँदैन। जस्तै चाल्दा भनेको छोटो हुनु, छोटोको अब न र उन लाउँदा चालबुन भयो। अब यसको अर्थ चाहिँ छोटो मात्रै भन्ने भयो कि, चालबुन भन्यो भने छोटो मात्रै भन्ने भयो कि। यसको अर्थ चाहिँ अब चालबुन भन्यो भने छोटो मात्रै, नाउन बनाएको ठ्याक्कै। यसरी चाहिँ नरौन भइहाल्यो। र अहुइमा हामी ओत कपडा र एक्सेसरी है, एक्सेसरी भनेर त बुझिहाल्नु भयो, टोपी चस्माहरू यिनीहरू के छन् त, लुगा बाहेक अन्य कुराहरू हामी शरीरमा के लाउँछौँ त्यो कुराहरू एक्सेसरीभित्र परिहाल्यो। र सेक्काल कलरको बारेमा पढ्छौँ, नभए यत्रो धेरै कलर यहाँ हारिराख्दैन, त्यही भएर पढौँ न, कलर चाहिँ पढेकै राम्रो है। अनि मुनुवा छङमा हाङ्गुके कोरियाको छन्थौँ परम्परागत उइसाङ क्लोथहरू, ट्रेडिसनल भन्छ नि, पुरानो परम्परागत क्लोथिङ कपडा के लाउँथे त कोरियाका मान्छेहरूले, स्पेसल दिनमा लगाउने लुगा छुट्टै हुन्थ्यो, त्यो के लाउँथे भन्ने कुराहरू हामी यो च्याप्टरमा आएर पढ्नेछौँ। र हाक्सुक मुख्य सिकाइको उद्देश्यमा ओछारिम ए देहे कपडाको लगाइको बारेमा मुदको सोध्ने र थेदावालसित जवाब दिन सक्ने कि तिमीले के लगाएको छौ भन्दा मैले यो लगाइरहेको छु है, तिमीले के लगाएको छौ भन्दा मैले यो लगाइरहेको छु भन्न सक्ने हुनु पर्यो, सोध्ने र जवाब दिने। र अर्को मुलगने सामानको सेक्काल कलरहरू बताउन सक्ने कि कुन कलरको पेन्सिल कुन कलरको, किताब कुन कलरको, टी सर्ट कुन कलरको, भेस्ट अर्को कुन कलरको, कलरको सामानको कलरको बारेमा बताउन सक्ने हुन्छौँ यो च्याप्टर हामी पढिसकेपछि है। ल अब यसलाई हेरौँ त एकचोटि, 5 मिनट जति हामी हेरौँ है, त्यसपछि यतिलाई हेरौँ छोडिदिउँ। ल अहुई एकमा हाम्रो ओत कपडा र एक्सेसरी, कपडा र एक्सेसरी आइटम। अब इप्ता के के हुँदो रहेछ हेरौँ है। लगाउनु कपडाहरू लगाउने, टु वेयर कपडाहरू मात्रै लगाउनु, छङबाजी जिन्स प्यान्ट, थिसछु टी सर्ट, छाम्बा र त्यसपछि छम्फ भनेको ज्याकेटहरू भइहाल्यो, छिमा स्कर्ट भइहाल्यो, फानबाजी हाफ प्यान्ट भइहाल्यो र वान पिस भनेको वान पिस भइहाल्यो भने त अब माथिदेखि तलसम्म एउटै पिस के वान पिस भयो है, एउटै लुगा लगाएपछि भयो भने। यो सिन्दा भनेको टु वेयर लगाउनु तर सुहरू खुट्टामा लाउने कुराहरू, उन्डोङहा स्पोर्ट जुत्ताहरू, सुल्लिफ चप्पल, खुदु छालाको जस्तै फर्मल भनेर नि यहाँ फर्मल भनेको यो छालाको जुत्ताहरू भयो, याङमाल मोजाहरू अनि छाङवा गमबुटहरू भयो, यो सबै सिन्दाभित्र पऱ्यो कि सिन्दा। अनि सुदा आनिगम चस्मालाई सुदा, सनग्लास सनग्लास कालो चस्मा पनि सुदा, मोजा मोजा पनि सुदा, अनि यो मासुको पनि सुदा है, मासुको मास्क पनि सुदा। अनि घडीहरू पनि भनिन्छ नि, घडी पनि त लाउनु हातमा, घडीलाई छादा भन्छ है, यो सिगेरुल छादा भनेको घडी बाँध्नु नि त, सिगेरुल छादा भनेको घडी बाँध्नु है। अनि त्यो छादाको उल्टो चाहिँ सिगेरुल फुल्दा हुन्छ, घडी खोल्नु भन्ने हुन्छ है, सिगेरुल छादा घडी बाँध्नु। अनि कतिपय कुराहरू कानको मुन्दाहरू हुन्छ त्यसलाई खल्दा भनिन्छ, अनि गलबन्दी बेरिन्छ त्यसलाई मोक्तोरी रुल हादा भनिन्छ। र यस्ता कुराहरू छन्, अन्य कुराहरू पनि छन् त, पहिला पनि हामीले पढेर आएको के चिजलाई हादा भन्ने के चिजलाई सुदा भन्ने भनेर यो कुराहरू यहाँ पनि छ, यसलाई पनि सर एकचोटि हेर्नु होला है। अनि म यसको चाहिँ छुट्टै छुट्टै छुटेकालाई केलाई हादा, केलाई खल्दा, केलाई चाहिँ हादा, केलाई चाहिँ सुदा भन्ने भन्ने कुराहरू यसको स्पेसलमा म छुट्टै राखिदिन्छु, त्यसलाई हेर्नु है। ल यसलाई थोरै हेर्नु त। खुरिमुल फोगो फेवारुल वानसँग आस्यो भन्छ, मुहसुल सासयो के किन्यो भन्दा चाहिँ अब चित्र हेर्दा थाहा भइहाल्यो नि के अरे, याङमाल भन्ने भइहाल्यो, याङमारुल सासयो। अब मुहसुल इबसयो के लगायो भन्दैछ, अब थिसछु भन्नु पर्यो, थिसछुरुल इबसयो भन्नु पर्यो। अब मुहसुल सिनसयो के पहिन्नु भएको छ भन्दैछ, खुदु, खुदुरुल सिनसयो भइहाल्यो। अनि मुहसुल सासयो के किन्यो, अब मोजा भने त टोपी भइहाल्यो, मोजारुल सासयो टोपी किन्यो भन्ने भइहाल्यो। यो पनि चित्रहरू नर्मल भइहाल्यो। ल मुनबप एकमा हेरौँ त यो गोइत्ताको बारेमा छ। मैले हिजो भनिहालेँ, एउटा गोइत्ता भनेको यी रहेको भन्ने हुन्छ, यी रहेको मतलब अहिले पनि त्यो काम कन्टिन्यू गरिरहेको, जस्तै मक्ताको मक्को इसयो, यो भनेको खाइराख भन्ने भयो क्या। अहिले चाहिँ ऊ चाहिँ खाने कार्य सुरु गर्यो तर पनि अहिले कन्टिन्यू खाइराख, खाने काम कम्प्लिट भएको छैन, कार्य सुरु मात्रै गर्यो कम्प्लिट भएको छैन भने पनि गोइत्ता। अर्को हुन्छ लगाउने कार्य गर्ने कार्य तपाईँले कम्प्लिट गरिसक्नुभयो, तर यसको असर चाहिँ अझ छ के। हेर्नुहोस् त, काम सुरु गर्नुभयो, त्यो काम निरन्तर चलिरहेछ, त्यो चाहिँ गोइत्ता, यो पनि इरहेको भन्ने भयो। एउटा कार्य त्यो जो पूर्ण भइसक्यो लगाउने कामले, अथवा त्यो काम तपाईँको कम्प्लिट भइसक्यो तर पनि त्यसको असर अझै छ भने त्यो के भयो त अनि त्यसलाई भन्छ हामीले गोइत्ता। त्यो पनि ल गोइत्ता नुन, गोइत्ता चाहिँ इप्ता लगाउनु, सिन्दा जुत्ता चप्पल लगाउनु, सुदा म जुत्ताहरू सरी टोपीहरू प्रयोग गर्नु है। त्यसपछि गएर थुल्दा केही कुराहरू उठाउनु है, उठाउनु, फत्ता केही कुराहरू फुकाल्नु, थादा चढ्नु, खाजिदा केही कुराहरू साथमा लिनु, आल्दा बुझ्नु, छोवाहादा मन पराउनु, साराङहादा माया गर्नु, दुङ आदि। इल्बु थोङ्साए केही भागका थोङ्सामा भनेको, इल्बु थोङ्सा भने केही भागको थोङ्सामा फुच्चा टाँसी। हेङ्गुइगा कुन्नान दुइए भनेको कुनै पनि क्रियाकलाप, हेङ्गुई भनेको के हो क्रियाकलाप, कुन्नान भनेको सकिएपछि थुइए, कम्प्लिट भइसकेपछि पनि चाहिँ खु खेलगुवा त्यसको चाहिँ रिजल्टहरू खेलगा नतिजा छिसोक थोइमगना लगातार हुने अथवा खामजङ मुड इन्जी, इन्जी भनेको हामीले भावना भन्न सक्छौँ है, मुडहरू अथवा भावनाहरूलाई चाहिँ छिसोक थोइन भनेको के हो त, छिसोक थोइन भनेको लगातार हुने साङथे अवस्थालाई नाथानलाई जनाउँछ अरे। भनेको जस्तै इप्तामा दा हट्यो, इपको इस्सयो, यो भन्नुको मतलब यसले भन्नुको मतलब अहिले लगाइरहेको छु भनेर चाहिँ प्यान्ट समातेर लगाइरहेको होइन कि लगाउने कार्य जो थियो त्यो उसले कम्प्लिट गरिसक्यो, तर पनि उसले के गर्दैछ भन्दाखेरिमा लगाइसकेँ है, मैले भनेको म यो चिज लगाएको छु है, अथवा मैले यो चिज लगाइरहेको छु है, अहिले चाहिँ म यसरी बसिरहेको छु भन्ने कुराहरू गर्छ कि। त्यही भएर यी लगाइरहेको छु, लगाउने काम सकियो तर पनि ऊ शरीरमा छँदैछ। जुत्ता लगाउँदैछु भने लगाएको छु, अब लगाउँदै छुइनँ, लगाइरहेको छु मैले। दै छु भन्ने अर्को हुन्छ, हेर्नुहोस् है, यसलाई दै छु भनेर पढ्ने, यसलाई चाहिँ इरहेको छु, मैले अहिले इरहेको छु है भन्ने कुराहरू पढ्नुपर्छ। यसरी बुझ्न सकिन्छ। जस्तै हो नि त हाजिरुल इपको इस्सयो, हाजिरुल इपको इस्सयो भनेको प्यान्ट लगाइरहेको छु। अब यसको मतलब हामीले यो बुझ्नु पर्यो कि अहिले चाहिँ यो मान्छे इरहेको भन्नको मतलब दै होइन के, लगाउँदैछु होइन, लगाइरहेको छु मतलब लगाउने कार्य सकिसक्यो तर प्यान्ट अझ पनि त्यसको शरीरमा छ, बडीमा छ कि, त्यो कार्यहरूको अझ पनि इफेक्ट छ, रिजल्टहरू छ भनेको। आन्ग्याङ्गुल सुगो इस्सयो, चस्मा लगाइरहेको छु। उन्दोङहारुल सिङ्गो इस्सयो, जुत्ता उन्दोङहा भनेको स्पोर्ट्स सु अरे, स्पोर्ट्स सु लगाइरहेको छु मतलब मैले चाहिँ अहिले यही लगाएर बसिरहेको छु है भन्न खोजेको है। अब गोस खेसिदा भनेको इत्ताको आधारार्थी के हुन्थ्यो खेसिदा। जस्तै थोङसेङी छिबे इस्सयो भन्ने बेलामा आबजी केसनुन थेगे खेसेयो भन्थ्यो नि त, त्यस्तै चाहिँ हामीले खेसिदा इत्ताको अलिकति उच्च भयो। मुन्जाङ ए वाक्यको छुछे कर्ता है, वाक्यको कर्ता नोफिम इम उच्च भएको थेसाङ एल लक्षितको बेलामा खेङ्गु अवस्थामा चाहिँ गो इत्ताको थेसिन सट्टामा गो खेसिदाहरू चाहिँदा भनेको के। कर्ता चाहिँ यदि उच्च छ भने त्यो चाहिँ हामीले गो इत्ताको ठाउँमा गो खेसिदा प्रयोग गर्नुपर्छ अरे। जस्तै हाराबजी हालमनी केस हजुरआमा आन्ग्यङ्गुल सुगो खेसयो लगाएर बसिराख्नु भएको छ अथवा लगाउने कार्य सकिसक्यो, त्यो उहाँलाई चाहिँ असर अझ पनि छ, चस्मा लगाएको जो छ त्यो अझ पनि असर छ भनेको है। एकदम सजिलो छ, त्यस्तो गाह्रो मानिराख्नु पर्दैन, एउटै कुरा हो कि। ल अब यो हेरौँ त, खुरिमुल फोको चित्र हेरेर मुन्जाङुल अन्सङा चाहिँ यी यसरी देखाइरह नि, अहिले के लगाइरह त अहिले यसले लगाइरहेको होइन, यसको शरीरमा के को रिजल्ट छ भनेको टोपीलाई देखाइरह। अब यो चाहिँ मोजारुल सुगो ईश्वर भन्नु पर्यो कि, मोजारुल सुदा भनेको टोपी लगाउनु, सुगो ईश्वर टोपी लगाइरहेको छु होइन कि लगाइरहेको छ, यो मान्छेले टोपी लगाइरहेको छ भन्न खोजेको, अथवा म भए चाहिँ छु क्यारे है। उसले के लगाइछन् कहाँ देखा छ, वान पिसमा देखा छ। अब वान पिसुरुल इप्ता भनेको लगाउनु, इपको ईश्वर लगाइरहेकी छु अथवा लगाइरहेको छु के, उसले लगाइरहेछ नि त कन्टिन्यू होइन त। ल यसले चस्मालाई देखाएर आन्ग्याङुल सुगो ईश्वर, आन्ग्याङुल सुगो ईश्वर। ल त्यसपछि यो छाङह्वा गम्बुट, छाङह्वा भनेको गम्बुट, छाङह्वारुल सिन्दाबाट अब सिङको ईश्वर यी रहेको छु भन्नु कि हो। यसरी चाहिँ हामीले बुझिन्छ है। ल तल्लोमा हेर्नु त खुरिमुल फोको फोगिया खाची थेहरू लन्चङासिया भन्दैछ। उदाहरण जस्तै हेर्ने, अब चस्मामा थोङ्गुल लगाएको छ गोलो, यसमा चाहिँ एक्स फेसियो भनेर चाहिँ एक्स अब इन्टु लगाएको छ। अब फुवाङसिगा मोजारुल सुगो इस्सयो, तपाईँले टोपी लगाइराख्नु भएको छ हो, अथवा तपाईँको टाउकोमा अझ टोपी छ भन्न खोजेको, आनियो छैन रे। खुरम महसुल सुगोइसयो, त्यसो भए तपाईँले के प्रयोग गर्नु भएको त, के लगाउनु भएको छ भन्दाखेरिमा सनग्लास रुल सुगोइसयो, मेरो आँखामा चस्मा छ है अथवा मेरो अनुहारमा चस्मा छ है भन्न खोजेको। त्यस्तै अब हेर्नुहोस् त, फुवाङसिगा खुदुरुल सुगो सिन्गो सयो, खुदु चाहिँ लगाइराख्नु भएको छ भन्ने बेलामा आनियो छैन नि भनेर उसले भन्नु पर्यो, यहाँ इन्टु छ त्यही भएर। अनि खुरम त्यसो भए मुसुल सिन्गो सयो, त्यसो भए के लगाइराख्नु भएको छ भन्दाखेरिमा सुल्ली फगा, के त अब सुल्ली फरुल, सुल्ली फ लगाइरहेको छु भन्नु पर्यो। सुल्ली फ भनेको स्लिपर चप्पल भइहाल्यो, चप्पल लगाइरहेको छु। यसले यहाँ सोध्नु पर्यो। फुवाङसिगा छिमारुल इप्को सयो, फुवाङजीले छिमा लगाइराख्नु भएको छ भन्नु पर्यो, आनियो भन्नु पर्यो। खुरम महसुल इप्को सयो, त्यसो भए के लगाइराख्नु भयो त भन्दाखेरि यसलाई के भन्छ, छङबाजी भन्छ नि त, जिन्स प्यान्ट हो, छङबाजी इप्को सयो, जिन्स प्यान्ट लगाइरहेको छु भन्नु पर्यो है। अब तिनमा पनि छाम्बा भनेको ज्याकेट, छम्फ पनि भन्छ, छाम्बा पनि भन्छ। अनि तपाईँले चाहिँ ज्याकेट लगाइरहेको छ हो भन्छ, आनियो होइन भन्नु पर्यो। त्यसो भए के लगाउनु भएको त, टी सर्ट रुल इप्को सयो, टी सर्ट लगाइरहेको छु भन्नु पर्यो। यो चाहिँ उनीहरूको कन्डिसन हो है। तपाईँले के लगाउनु भएको छ भनेर कहिलेकाहीँ हामी सोध्छौँ नि त, ए मैले त जुत्ता लगाइरहेको छु, ए मोजा मात्रै लगाइरहेको छु भन्दा नि त्यो लगाउने कार्य कम्प्लिट भइसकेको हुन्छ है, लगाउने कार्य चाहिँ कम्प्लिट भइसकेको हुन्छ, त्यसको असर चाहिँ कन्टिन्यू भइरहन्छ भने त्यसलाई चाहिँ हामीले गोइता लगाउनुपर्छ है। यति मात्रै भन्नु खोजेको, अरू त्यस्तो गाह्रो केही छैन। थेवा एकलाई हेरौँ ल, थेवा एकमा हेरौँ त। अब थियान र वाङमिनका कुरा गर्छन्। थियानले भन्छ वाङमिनसी छिगुम अदिए सयो, वाङमिनजी अहिले कहाँ हुनुहुन्छ भन्दैछ है। वाङमिनसी छिगुम अदिए सयो, वाङमिनजी अहिले कहाँ हुनुहुन्छ। यौहागन आफे सयो, मुभी हलको ट्याक्कै अगाडिपट्टि छु, फ्रन्टमा छु भनेको है। यौहागन आफे सयो, मुभी हलको अगाडिपट्टि छु भन्छ। छदो म पनि यौहागन आफे सयो, म पनि मुभी हलको अगाडि नै छु त। मुसुन ओसुल इप्को सयो, तपाईँले चाहिँ कुन कपडा लगाइराख्नु भएको छ त, कस्तो कपडा लगाउनु भएको छ भन्दैछ। स्यछु हागो फानफाजिरुल इप्को सयो, के अरे त अब स्यछु टी सर्ट है, टी सर्ट सानो टी सर्टलाई चाहिँ स्यछु भन्छ, सर्ट पनि भन्छ, टी सर्ट पनि भन्छ। यसरी यो कलर आएकोहरू स्यछु हागो स्यछु र फानबाजी हाफ प्यान्ट गरिरहेको छु, लगाइरहेको छु। खुरीगो त्यसका साथसाथै मोजारुल सुगो सयो, के हो त टोपी पनि लगाइरहेको छु नि त। म चाहिँ फिल्म हलको अगाडिपट्टि छु भन्छ, म पनि त त्यहीँ छु त। तपाईँले कुन कपडा लगाउनु भएको छ भन्दैछ, टी सर्ट र त्यसपछि गएर फानबाजी जिन्स प्यान्ट अथवा सरी हाफ प्यान्ट लगाइरहेको छु, त्यसपछि चाहिँ टोपी पनि लगाइरहेको छु भन्छ। आ छगी वाङमिन्सी इन्ने हो, ओहो ऊ त्यो मान्छे त वाङमिनजी त रहेछ त, वाङमिन्सी हेलो वाङमिनजी भन्दैछ है। भनेको हामी कहिलेकाहीँ बाहिर बस पार्कमा अथवा एयरपोर्टमा कतै पनि मान्छे लिन गयौँ, त्यो मान्छे चाहिँ हामी फर्स्ट टाइम हामी उसँग भेट्दैछौँ भने उसको लुगा हेराइ के के लगाउनु भएको छ, तपाईँले के लगाइराख्नु भएको छ भन्नुहोस् त भन्ने बेलामा मैले चस्मा लगाएको छु, हेर्नुहोस् त कालो मास्क छ, अथवा टोपी लगाएको छु, यो लगाएको छु भन्ने बेलामा त मान्छेले चिन्छ नि त। त्यही बेलै भन्छ यही हो ड्रेसिङ भनेकै, फोक्चाङ ओछ्यानी भनेकै यही हो के। मान्छेको लगाइ खगाइ कस्तो छ त, लगाइ भन्छ नि हामीले, लुगा लगाइ कस्तो छ, यसलाई नै के भन्छ त अब ओछ्यानी भन्छ। यहीँ आएर क्लियर है। जवाब दिएर हेर्नुहोस् भनेर। वाङमिन सिनुन छिगुम अदि सय, वाङमिन चाहिँ अहिले कहाँ छ अरे यङहागवान यफे है, सरी आफे छ, यङहागवानको आफे छ, अगाडिपट्टि हुन्छ यङहागवान मुभी हलको अगाडि। वाङमिन सिनुन मुसुन ओसुल इप्को सयो, कुन कपडा लगाइराख्नु भएको छ अरे स्यछु हागो फानफाजिरुल इप्को सयो, खुरीगो मोजाहरू सुगो सयो भन्दा पनि भयो नभन्दा पनि फरक परेन है। यो चाहिँ मोजा चाहिँ एक्सेसरीभित्र पर्यो, त्यसलाई चाहिँ भनिराख्नुपर्छ भन्ने छैन। के कपडा लगाएको छ भन्ने बेलामा उसलाई भनिदिनु पर्यो, स्याचु र फानफाजी लगाउनु भएको भनेर भनिदियो, सक्यो कुरा है। ल ओके, मुनिको हेरौँ त। छेसिथेन फेवेनुल वारेङहाया देवाय पोसेको भन्दैछ। इप्ता लगाउनु, छङबाजी जिन्सको प्यान्ट वान पिस वान पिस छ। मिन्सु सिनुन मुसुन मुअसुल इप्को इस्सयो, मिन्सुजी के लगाइराख्नु भएको छ भन्दैछ। छङबाजी जिन्स प्यान्टलाई इप्को इस्सयो लगाइरहेको छु अरे। छङबाजी भनेको जिन्स प्यान्ट हो, जिन्स प्यान्ट लगाइरहेको छु रे। अनि सुजी सिनुन मुसुन इप्को इस्सयो अथवा मुसुल इप्को इस्सयो, तपाईँले चाहिँ के लगाउनु भएको छ त है, के लगाउनु भएको छ भन्दा उसले चाहिँ के लगाएको छ वान पिस, त्यही भएर वान पिस रुल इप्को इस्सयो, मैले वान पिस लगाएको छु। त्यस्तै सिन्दा एउटाले सुल्लिफा एउटाले खुदु भन्नु पऱ्यो अब। मिन्सु सिनुन मुअसुल सिन्गोइसयो भन्नु पर्यो। मिन्सुजी के लगाइराख्नु भएको छ भन्नु पर्यो। मिन्सुजीले भन्नु पर्यो सुल्ली फरुल सिन्गोइसयो। के गरिरहेको छु मैले? सुल्ली फर लगाइरहेको छु भन्नु पर्यो। सुरु सिनुन सरी सुजी सिनुन मुअसुल सिन्गोइसयो के लगाइराख्नु भएको छ भन्दाखेरिमा खुदुरुल सिन्गोइसयो, मैले चाहिँ छालाको जुत्ता लगाइरहेको छु भन्नु पर्यो। यहाँ देखिरहेको छ नि त होइन त, यसरी देखिएको कुरा कम्प्लिट गर्न सकिन्छ है। केही पनि छैन। ल यो चाहिँ अब यसमा चाहिँ अब धेरै हेरिराख्नु पर्दैन। यो अब सिङ्गल स भनेर पढिन्छ नि, यो चाहिँ मोटो स हो, स अलिकति है, यसलाई स भनिन्छ भने यसलाई स अलि ठुलो साउन्डले पढिन्छ। स सिम्पल छ, स अलिकति मोटो गरेर पढिन्छ, त्यसलाई चाहिँ हामीले स स भनेर उच्चारण गर्न सक्छौँ। जस्तै साझा सिंह भइहाल्यो है, साझा भनेको सिंह भइहाल्यो। त्यसपछि गएर अर्को सादा, यो सादा भनेको चाहिँ प्याकिङ गर्नु अथवा सस्तो हुनु भइहाल्यो। यो साल भनेको चाहिँ मासु पनि हुन्छ है, उमेर पनि हुन्छ। हेर्नुहोस् त, साल भनेको मासु पनि हुन्छ, उमेर पनि हुन्छ है। यो सालको मिनिङ चाहिँ मासु पनि हुन्छ, त्यही भएर सारी चिदा भन्छ नि, यो मासु लाग्नु मोटाउनु भनेको है। सारी चिदा भनेको मासु लाग्नु, मासु लाग्नु अथवा मोटाउनु भनौँ न, मोटाउनु। अनि दुब्लो हुनुलाई सारी पाजिदा है, मासु घट्नु। यो सारी पाजिदा भन्यो भने यो चाहिँ मासु घट्नु अथवा दुब्लाउनु भनेको है। मासु लाग्नु चाहिँ सारी चिदा, मासु घट्नु चाहिँ सारी पाजिदा भन्दो रहेछ। साल भनेको उमेर पनि हुँदो रहेछ, वर्ष गर्ने बेलामा पनि साल भन्ने हुन्छ होइन त। अनि मासु पनि के हो त, साल नै भन्दो रहेछ। मान्छेको मासुलाई भन्छ मोमसाल भनेको शरीरको मासु भन्न खोजेको है। मोमसाल भन्यो भने शरीरको मासु भनेको। यो साल भनेको त चामल भइहाल्यो नि त। साल भनेको चाहिँ है, साल भनेको उमेर, साल भनेको चाहिँ चामल। सोरी आवाज भइहाल्यो है, सोरी भनेको आवाज। अनि यो सोदा भनेको प्रहार गर्नु, गोली हान्नु भन्छ नि हामीले, प्रहार गर्नुलाई सोदा भन्छ है। सोदा भनेको चाहिँ प्रहार गर्नु भनेको। सोगुम नुन भइहाल्यो है, सोगुम भनेको नुन हो। र सुगी भनेको लेखाइ, सुगी भन्यो भने लेखाइ हो है। त्यो चाहिँ सुगी नपढेर सुगी पढिन्छ, त्यसलाई सु सु पढिन्छ, सुगी हो है त्यो चाहिँ सुगी। ल सुगी भनेको लेखाइ, यो उच्चारण भइहाल्यो।